सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ लोकसेवा पाण्डे युट्युब च्यानल। हामी यस लोकसेवा पाण्डे युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने तपाईहरू माझमा पुनः लोकसेवा सन्दर्भ सामग्री जीके प्रश्न उत्तर तपाईहरू माझमा लिएर उपस्थित भइसकेको छु। आउनु सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2080 फागुन 23 र 24 गते लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन 2080 फागुन 23 देखि 24 गतेसम्म भएको हो भने चौथो राष्ट्रिय सम्मेलन वीरेन्द्रनगर सुर्खेतमा भएको थियो र चौथो राष्ट्रिय सम्मेलन 13 बुँदे निर्णय र 5 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। लोकसेवा आयोगको तेस्रो राष्ट्रिय सम्मेलन 2079 फागुन 19 देखि 20 मा भएको हो। त्यस्तै गरी अब हामी प्रश्न 2 मा जान्छौँ। दिगो विकास प्रतिवेदन 2023 मा नेपाल कति स्थानमा रहेको छ भन्ने प्रश्न रहेको छ। यो 79औं स्थानमा रहेको छ र दिगो विकास सम्बन्धी विस्तृत कुराहरू तल दिएको छ। विश्वको पहिलो स्थानमा कुन मुलुक रहेको छ भन्दा फिनल्यान्ड रहेको छ भने विश्वको अन्तिम स्थानमा दक्षिण सुडान 166औं स्थानमा रहेको छ। विश्वको सार्कमा पहिलो स्थानमा कुन मुलुक रहेको छ भन्दा मालदिप्स 68औं स्थानमा रहेको छ। विश्वको सार्कमा अन्तिम स्थानमा कुन मुलुक रहेको छ भन्दा अफगानिस्तान 198 स्थानमा रहेको छ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। हाल गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाको संख्या 43 पुगेको छ भने गोरखापत्र दैनिकमा प्रकाशन हुँदै आइरहेको नयाँ नेपाल बहुभाषा पृष्ठमा 2 मातृभाषा समावेश भएको छ। यसैसँगै गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाको संख्या 43 पुगेको छ है साथीहरू। र गोरखापत्र संस्थान व्यवस्थापनले कुन कुन मातृभाषालाई गोरखापत्र दैनिकमा समावेश गरी प्रकाशन गर्ने निर्णय गरेको हो भन्दाखेरि याखारा, डडेलो, धुरेली गरी 43 पुगेको छ है। यसअघि गोरखापत्र दैनिकमा नेपाली बाहेक विभिन्न 41 मातृभाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै आएको थियो भने 2064 असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा समावेशी पृष्ठ प्रकाशन प्रारम्भ भएको। रेडियो नेपालले समाचार भन्ने अन्तिम 22औं भाषा बन्जिका रहेको छ। र साथीहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, यदि तपाईँहरू यस लोकसेवा पाण्डे युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई एक सब्सक्राइब र एक लाइक गर्नुहोला है, किनभने तपाईँको एक लाइक र एक सब्सक्राइबले हामीलाई यस्तै खालको अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउनको लागि हौसला प्रदान गर्नेछ है। अब हामी प्रश्न नम्बर 4 तर्फ लाग्छौँ। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव पछिल्लो पटक नेपाल कहिले आएका हुन् भन्दाखेरि 2023 अक्टोबर 29 तारिकको दिन चाहिँ संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव नेपाल आएका हुन् है। त्यस्तै गरी 2080 कार्तिक 12 गते संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस नेपाल आएका र 2080 13 गते सगरमाथा क्षेत्रतर्फ प्रस्थान गरेका र 2080 कार्तिक 14 बिहान अन्नपूर्ण आधार शिविर पुगेका, बुद्धको जन्मस्थल लुम्बिनी पुगेका, अपराह्न बसेको संघीय संसदको संयुक्त बैठकलाई समेत सम्बोधन गरे है। 2080 कार्तिक 15 गते 4 दिने भ्रमण पूरा गरी कार्तिक 15 गते अमेरिकाको न्युयोर्क प्रस्थान भएको हो। र अब हामी साहित्यतर्फको प्रश्न रहेको छ। साहित्यतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्दाखेरि जोन फोसेलाई है। विधाको कसलाई भन्ने छ, भौतिकशास्त्रतर्फ पियरे अगोस्टिनी र फेरिक क्राउज र एनी लहुरिङ गरी तीनजनाले भौतिकशास्त्रतर्फ प्राप्त गरेको हो भने रसायनशास्त्रतर्फ मोगिजी बाबेन्डी, लुइस ई हैन र एलेक्सी I इकिभोवा र तीनजनाले प्राप्त गरेको थियो। र भने चिकित्सातर्फ चाहिँ क्यान्टिलिन क्यारिनो र ड्युक बेसम्यानले चाहिँ प्राप्त गरेको थियो है।
र साहित्यतर्फ जोन फोसे र शान्तितर्फ नर्गेस मोहम्मदी, अर्थशास्त्रतर्फ क्लाउडिन गोल्डेन रहेको छ। यो परीक्षामा सोध्नसक्ने सम्भावित प्रश्न उत्तर हो। अब हामी अन्तरिक्षतर्फको प्रश्न रहेको छ। अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेको छ भन्ने छ। तारामण्डलहरू 88वटा रहेको छ भने रातमा आकाशको कुनै स्थानमा देखिने ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। त्यस्तै गरी ज्योतिर्विदहरूले अहिलेसम्म 88वटा तारामण्डलहरूको नामकरण गरेका छन् र 88वटामा के के पर्दछ भन्दा 12 राशि, 27 नक्षत्र र 19 बाँकी पिण्ड पर्दछ। अब प्रश्न 7 तर्फ जान्छौँ। Geography is the science of relationship यो भनाइ कसको भनेर चाहिँ यो चाहिँ फ्रेडरिच र्याट्जलको रहेको छ है। त्यस्तै गरी महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन जिल्लामा अवस्थित रहेको छ भन्ने प्रश्न रहेको छ। यो सुनसरीमा रहेको छ। र महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो, हामीलाई थाहा छ हैन। र सबैभन्दा अग्लो भाग बाँके पुसमा रहेको छ। र महेन्द्र राजमार्गको सबैभन्दा धेरै भाग भएको बाँके र छुने पहाडी जिल्लाहरू मकवानपुर, अर्घाखाँची रहेको छ। सबैभन्दा होचो भाग सुनसरी इटरी हैन र सबैभन्दा कम थोरै भाग भनेको अर्घाखाँची रहेको छ। अब हामी प्रश्न नम्बर 9 तर्फ जान्छौँ। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर छ। यसको एन्सर चाहिँ के रहेको छ त? डी रहेको छ हैन। एकको क, एकको चाहिँ के रहेको छ त भन्दाखेरि क रहेको छ है। चोईको महालुङ्गु र दुईको ग मकालु कुम्भकर्ण र गको 3, तीनको ख मनसालु चाहिँ मानसिरी गणेश हिमाल अन्तर्गत पर्दछ है। अब हामी प्रश्न नम्बर 10 तर्फ लाग्छौँ। कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेको छ। कन्काईलाई चाहिँ बेरिङ नामले चिनिन्छ र मेचीलाई महानन्द है मेम भनेर याद गर्नु सकिन्छ। कोशीलाई दामोदर, कोदा भनेर याद गर्नुहोला र बबैलाई सरू जसलाई बस भनेर याद गर्न सकिन्छ। ढाकरलाई कर्णाली, घाक भनेर पनि कघा भनेर याद गर्न सकियो। महाकालीलाई शारदा, मसा भनेर याद गर्नुहोला र कवि कन्काईलाई बेरिङ भनेर चिनिन्छ। महत्त्वपूर्ण प्रश्न छ, पहिले पनि लोकसेवामा सोधिसकेको प्रश्न हो। र अब हामी प्रश्न नम्बर 11 तर्फ लाग्छौँ। डिक्री साई कुमारी मेला नेपालको कुन जिल्लामा लाग्ने प्रसिद्ध मेला हो भनेको छ। यो कुम पश्चिममा रहेको छ। प्रश्न 12 यस प्रकार रहेको छ। फ्रान्सका राजा लुइस सोह्रौंलाई कहिले मृत्युदण्ड दिएको थियो? सन् 1793 जनवरी 21 तारिकको दिन चाहिँ फ्रान्सका राजा लुइस सोह्रलाई मृत्युदण्ड दिएको थियो भने अब अर्को प्रश्नतर्फ लाग्छौँ। नेपालको इतिहासमा इराक हत्याकाण्ड कहिले भएको थियो? 2061 भदौ 16 गते है। 2061 साल भदौ 16 गते वैदेशिक रोजगारको क्रममा इराक पुगेका 12 जना नेपालीहरूको क्रूरतापूर्ण पूर्वक हत्या भएको थियो। अपहरणको 11 दिनपछि अपहरित सबै युवाहरूको हत्या भयो र उनीहरूलाई अमेरिकी गुप्तचर भन्दै अहिले बन्धक बनाएको थियो र पछि निर्मम रूपले हत्या गरेको थियो। अब प्रश्न नम्बर 4 तर्फ लाग्छौँ। नेपालको इतिहासमा अयोग्य राजा भनेर कसलाई चिनिन्छ? राजा राजेन्द्र शाहलाई नेपालको अयोग्य राजा भनेर चिनिन्छ है। र अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ, 5 नम्बर प्रश्नतर्फ। र योभन्दा अगाडि तपाईहरुलाई फेरि मैले अनुरोध गरेँ, तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई पक्कै पनि एक लाइक र एक सब्सक्राइब गर्नुहोला, किनभने तपाईहरुले लोकसेवाको तयारी गर्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भिडियोहरू मार्फत सिकाउँदै आइरहेका छौँ। त्यो भएको कारणले गर्दा साथीहरूले एक लाइक र एक सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला है। अब हामी प्रश्न 5 तर्फ लाग्छौँ। नेपाल र अङ्ग्रेज बीच भएको युद्धमा नेपालका तर्फबाट कहाँ र कसले नेतृत्व गरेका थिए भन्ने छ। जोडा मिलाउ भनेको छ। 1 को ख है, खलाङ्ग युद्ध भनेको चाहिँ बलभद्र कुँवर। 2 को क जैथक युद्ध भनेको जसपाउ थापा। देउथल युद्ध भनेको भक्ति थापा हैन, देव भनेर याद गर्नुहोला। जितगढ युद्ध उजिर सिंह है, ज्यू भनेर याद गर्नु होला है, यो महत्त्वपूर्ण छ। अब हामी प्रश्न नम्बर 6 तर्फ लाग्छौँ पुनः फेरि। नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, कति धारा र कति अनुसूची रहेको छ भन्ने छ 63 मा है। नेपालको संविधान 2072 मा 35 भाग 3-4 धारा 9 अनुसूची रहेको थियो भने नेपालको अन्तरिम संविधान 2063 मा 25 भाग 167 धारा र 4 अनुसूची रहेको छ। यो संविधानबाट सोधिएको प्रश्न हो है। अब हामी प्रश्न नम्बर 7 तर्फ लाग्छौँ। संविधानको धारामा व्यवस्था भए बमोजिम जडा मिलाउनुहोस् भनेको छ है। 157 धारामा के रहेको छ भन्दाखेरि महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था गरेको छ र 162 धारा 162 मा प्रदेश कार्यकारिणी सम्बन्धी अधिकार सम्बन्धी व्यवस्था रहेको छ भने धारा 175 मा प्रदेश व्यवस्थापिका रहेको छ भने धारा 222 मा गाउँसभा रहेको छ है। अब हामी अर्को प्रश्नतर्फ फेरि हामी जान्छौँ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको कान्छो राष्ट्र दक्षिण सुडानले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेका हुन् भन्ने छ 14 जुलाई 2011 मा है। अब हामी प्रश्न नम्बर 19 तर्फ लाग्छौँ। तलका कथनहरूमा सही कथन कुन हो पहिचान गर्नुहोस् भनेको छ। 1, 2, 1, 3 र 4 मात्रै के छ त सही छ। 1, 3 र 4 मात्रै सही रहेको छ है। 2078 सालमा भएको कृषि गणना सातौं कृषि गणना हो, ठिक छ। कालीगण्डकी जलविद्युत आयोजनाको उत्पादन क्षमता 144 मेगावाट रहेको छ भने दशौं योजनामा अवलम्बन गरिएका 4 रणनीतिहरूलाई 4 pillar of the 10th plan पनि भनिन्छ। अप्सन डी चाहिँ के रहेको छ त मित्रहरू, सही रहेको छ है। अब हामी प्रश्न नम्बर अर्कोतर्फ लाग्छौँ। कार्बन डाइअक्साइड ग्यास वायुमण्डलमा कति प्रतिशत रहेको छ भनेको छ 0.03% चाहिँ कार्बन डाइअक्साइड वायुमण्डलमा रहेको छ भने नाइट्रोजन 78% हैन, अक्सिजन 21% हैन, अनि आर्गन भनेको 0.9% र कार्बन डाइअक्साइड तथा अन्य भनेको 0.03% रहेको छ है। र नाइट्रोजन भनेको चाहिँ नाइट्रोजन, अक्सिजन र आर्गन र कार्बन अक्साइडको यो चाहिँ रहेको छ है। ल, एजेन्डा 21 मा कतिवटा कार्ययोजना समेटेको छ भन्ने छ, यो 120वटा रहेको छ भने आसियानको संस्थापक राष्ट्रहरूमा तलका मध्ये कुन होइन भनेर छ, लाओस होइन हैन। हामीलाई थाहा छ इथामफिसी भन्ने छ नि हैन, यसको formula Thailand, Indonesia, Malaysia, Singapore, Philippines आसियानको संस्थापक मुलुक हुन् है। हाल लोकसेवा आयोगको महिला सदस्य को हुनुहुन्छ भनेर छ मन्जु कुमारी रहनु भएको छ। अर्को प्रश्न छ, the story of my experience with the truth नामक कृतिका सर्जक को हुन् भन्ने छ, महात्मा गान्धी रहेको छ है। रिग्मो उपनामले नेपालको कुन प्रसिद्ध ताललाई चिनिन्छ भने चाहिँ यो से फोक्सुण्डो ताललाई चाहिँ रिग्मो उपनामले चिनिन्छ। अब हामी बैदाम ताल भनेको फेवा ताल, घोडागढी ताल, कपिल ताल हैन, र रारा ताल भनेको कचौरा र गाईको खुर आकारको ताल भनेर पनि चिन्छौँ र महेन्द्र ताल पनि भनेर चिन्छौँ है। त्यो महत्त्वपूर्ण छ, ताल सम्बन्धी कहिलेकाहीँ सोध्न सक्छ। नोट: फोक्सुण्डो ताल डोल्पा ताल रारा ताल पछिको दोस्रो ठुलो र मुलुकको सबैभन्दा गहिरो ताल हो। यस तालको स्थानीय नाम रिग्मो हो। यो ताल तिनकुने, लाम्चो, गुलेली र वाइ आकारको रहेको छ भन्ने चाहिँ विस्तृत रूपमा यहाँ लेखिएको छ। हजुरहरूले भिडियोलाई पज गर्दै हेर्न सक्नुहुनेछ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। हरित गृहमा प्रभाव पार्ने ग्यास तथा तिनका हिस्साको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। अप्सन सी चाहिँ सही छ हैन। 1 को क कार्बन अक्साइड 57%, 2 को ग क्लोरोफ्लोरोन 25% र मिथेन भनेको हाम्रो कति प्रतिशत रहेको छ भन्दाखेरि 12% र नाइट्रस अक्साइड भनेको चाहिँ हाम्रो 6% रहेको छ भने सबैभन्दा धेरै चाहिँ हाम्रो कार्बन डाइअक्साइड 57% रहेको छ भने सबैभन्दा कम भनेको नाइट्रो अक्साइड 6% रहेको छ। अब हामी अर्को प्रश्नतर्फ फेरि लाग्छौँ। क्षेत्रफलका आधारमा सानोबाट ठुलो सार्क राष्ट्रहरूको क्रम कुन सही छ भनेको छ। सानोबाट ठुलो है, मालदिप्स, भुटान, श्रीलङ्का, नेपाल, बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान र भारत रहेको छ। सबैभन्दा ठुलो भारत, सबैभन्दा सानो भनेको मालदिप्स अनि भुटान, श्रीलङ्का हुँदै गएको छ भने नेपाल चौथो स्थानमा पर्छ है। मानव शरीरको मुटुको भित्ता कतिवटा पत्रले मिलेर बनेको हुन्छ भनेको छ? 3वटा है। मानव जातिमा दुईवटा फोक्सोका बीचमा झन्डै पानको पात आकारको एउटा मुटु हुन्छ। मुटुको भित्ता 3वटा छुट्टा छुट्टै पत्रहरू मिलेर बनेको हुन्छ भने बाहिरको पत्रलाई के भनिन्छ? एपिकार्डियम र बीचको पत्रलाई र भित्रको पत्रलाई इन्डोकार्डियम भनिन्छ है। र मुटुको आन्तरिक भाग 4 कोष्ठमा विभाजित हुन्छ। माथिका दुईवटा कोष्ठलाई एट्रियम र आर्सियल भनिन्छ भने तल्लो कोठालाई भेन्ट्रिकल भनिन्छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो र हेरिसकेपछि तपाईँले केही कुरो नयाँ कुरो सिक्नुभयो होला भन्ने अपेक्षा लिएको छु र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन्छु।